गर्दाखेरि आज हामी उहाँलाई अलिकति असुविधाको कारण बाटो टाढो भएको कारण उहाँलाई नै हामीले पहिले महोदयलाई म मञ्चमा निम्ताउँदछु। हामी आशा गरौँ मौनतापूर्वक धैर्य धारण गरेर हामी सुनौँ। हामीले आज यहाँबाट केही पाउनुपर्छ। हामी यस साकेला थानबाट केही लिएर जानुपर्छ र यस साकेला थानबाट केही लिएर जानुपर्ने भए हामीले सिकेर जानुपर्छ भने हामीले शोर सराबा नगरिकन धैर्यतापूर्वक हामीले सुन्नुपर्ने पनि हुन्छ। र तपाईँहरू सबैलाई म पुनः विनम्र अनुरोध गर्छु, कृपया तपाईँहरूले धैर्य धारण गरेर सुनिदिनु होला। कृपया
खाना खाएर गयो कि ममता
र हामी आजको मुख्य अतिथिलाई उहाँको मुखारबिन्दबाट दुई कुरा सुन्नको लागि एकदम मौनपूर्वक धैर्यतापूर्वक सुनिदिने फेरि पुनः आग्रह गर्दछु।
त्यसलाई सुम्बा भन्छ हाम्रो कुराबाट। सुम्बा भन्छ। सुम्बा भनेको चाहिँ पत्ता, नाक्सी सुम्बा भन्छ। यस्तो डल्लो डल्लो बनाउनुहोस् कि
हामीबाट सानो भुल भएको कारण हामी अघि नै गर्नुपर्ने कार्यक्रमलाई अहिले गर्दैछौँ।
यस्तो गर्नुहोस् कि दामी देख्छ। अलिकति कोक्रा दिनुहोस्, त्यसले गर्दा राम्रो देख्छ।
हामीले आजको हाम्रो मुख्य अतिथिलाई सबैलाई हामीले सायाबुङ लगायौँ, तर हामी अतिथिलाई हामी बेतेबुङद्वारा मात्रै सम्मान गऱ्यौँ र सायाबुङको बदलीमा हामी सालद्वारा केन्द्रीय समिति मूल सचिवको बाहुलीबाट साल ओढाएर उहाँलाई सम्मान गर्दै
होइन, अब नरिसाउनुहोस् है फेरि। होइन, राम्रो हुन्छ। जस्तै यो बनाउनु भयो नि तपाईँले, यस्तो बनाइदिनु भने चाहिँ राम्रो देख्छ। यस्तो गर्नुभयो भने चाहिँ पक्का राम्रो देख्छ।
उहाँलाई हामी आफ्नो वक्तव्यमा आज डुवर्सलाई केही दिएर जाने म आग्रह गर्दै उहाँलाई यो म माइक्रोफोन सुम्पन्दछु।
सेवान्ने उपस्थित सम्पूर्ण महानुभावहरूलाई डुवर्स किराँत राई समाज संस्कृति साहित्य समितिद्वारा आयोजित संस्थाबाट आउनुभएका हाम्रा राईपा राईमा, बुबु निछा, मिमी दिवा अनि विभिन्न अन्य जात गोष्ठीलाई प्रतिनिधित्व गरेर आउनुभएका आदरणीय सम्पूर्ण महानुभाव, साकेला उत्सवमा उत्सवका साथ संलग्न हुनुभएका ससाना हाम्रा सिम्माहरू र बिहानदेखिको आजसम्म हाम्रो सुस्वास्थ्य
लगाउनु पनि भएन होला, तर होइन अहिले म ड्रेस चेन्ज गरेर
कामना गर्दै बिहानदेखिको अहिलेसम्म पूजामा कार्यरत हुनुभएका हाम्रा राईपा राईमाहरू, यहाँहरू सबैलाई पुनः म आफ्नो आन्तरिक हृदयबाट सेवा चढाउँदछु।
ल ट्राई गर्छु।
शिरमा सिन्धीमा र पारुहाङलाई राखेर उपस्थित सम्पूर्णलाई साक्षी राखेर हाम्रो जन्मभूमि भारतवर्षको यस बीरपाडाको पवित्र जन्मभूमिलाई म नमन गर्दछु। यहाँहरू
कुन चाहिँ बस्ने माङपाको आफ्नो रुम
धेरै धेरै वर्षदेखिको आफ्नो संस्कार संस्कृति बारेमा सजग हुनुहुन्छ।
अनिता
यो
सक्यो खानाहरू
राम्रो कुरा हो। आज हामी प्रत्येक जात गोष्ठीलाई
वाचिपा खाएर नि फेरि र किरावा हुँदैन अरे नि।
अहिले चाहिँ
स्थापना, संस्कृति संरक्षण गर्ने एउटा अहोभारा, अभिभारा, पुतलीवेद, लोक साहित्य, रीतिथिति सबैलाई मुख्य कुनामा राखेर मूल नेपाली भाषा साहित्यको सेवा गरेर यहाँ आइपुगेका छौँ।
पक्का पक्का किरावाले वाचिपा खानु, तर हामी चाहिँ मदर पौचिपा मात्रै खान्छ।
तर समयसँग अब समर्थ बनाएपछि अब अर्को जिम्मेवारी हुन्छ कान्छो सन्तानको सेवा गर्नु। र नेपाली भाषा।